राम्रो लाग्यो अनि कतिको नखरा देखाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त निकै नै हुन्छ। अब त्यो प्रश्न त मलाई सोध्नुभयो होइन, अब यसमा यो विषयमा चाहिँ अब कति म सक्सेस भएँ कति सक्सेस भएन त्यो चाहिँ मैले अडियन्सलाई नै छोडिदिन्छु होइन। म आफैले आफैलाई अब प्रशंसा गरेँ भने त मजा आउँदैन नि त होइन र। त्यो चाहिँ अब सम्पूर्ण चिज अब नखरा अब श्रीकृष्ण आले सरको चाहिँ युट्युब च्यानलमा आइसकेको छ, हजुरहरूले हेर्नु होला। त्यो आफैले आफ्नो वर्णन आफैले गऱ्यो भने त अलिक मजा आउँदैन। त्यही यो सम्बन्धित चाहिँ हाम्रो चाहिँ यो सम्बन्धित चाहिँ मैले चाहिँ अडियन्सलाई नै मैले छोडिदिएँ है। अब के कस्तो
यस्तो छ, तपाईँले बोल्दा यता उत्तर दिनु होला, उत्तर सोधेँ नि, यता क्यामेरा भइरहेछ, यता हाम्रो गायक पनि हुन्छ श्रीकृष्ण आले सर होइन। तपाईँले कुन उद्देश्यमा यो गीत बनाउनु भएको थियो, कति पुरा भयो तपाईँको उद्देश्य, गीत रिलिज भइसकेपछि?
कुन उद्देश्यमा?
कस्तो उद्देश्य?
गीत बनाउनुको कारण के हो?
गीत बनाउनुको तपाईँको एउटा उद्देश्य हुन्छ नि, सोच, यो सोचले मैले गीत बनाएको थिएँ, रिलिज भएको 2 हप्ता भयो, यो सोच चाहिँ मेरो पुरा भयो भन्ने एउटा हुन्छ नि।
यो उद्देश्य चाहिँ मेरो के थियो भने अहिले धेरै अलग अलग तरिकाले गीतहरू आएको छ, जो चाहिँ फ्यामिलीमा नि बसेर सुन्न नमिल्ने, दाजुबहिनी बसेर सुन्न नमिल्ने, हेर्न नमिल्ने यस्तो तरिकाको गीतहरू थियो। र मैले चाहिँ अलग्गै छुट्टै मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ मेरो दिदीबहिनी, आमा होइन, दाजुभाइ सबैको बिचमा सुन्न सकोस्, सबैको बिचमा इन्जोय गर्न सक्ने गीत होस् भन्ने मेरो यस्तो सोच थियो। र यस्तै शब्दहरूमा चाहिँ उहाँ रविन शाहज्यूले चाहिँ निकाल्नु भयो। म एकदम धेरै धेरै धन्यवाद दिन्छु उहाँलाई। यो शब्द चाहिँ मलाई पनि मन परेको शब्द हो र अडियन्सले पनि मन पराउनु भएको छ, जहाँ तक मलाई लाग्छ उहाँले पनि मन पराइदिनुहुन्छ यो शब्दलाई भन्ने मलाई पुरा आशा छ। किनकि यो साह्रै राम्रो शब्द र यो बाह्रै मास सदाबहार चल्ने खालको गीत छ कि।
जुना चाहिँ कतिको गाह्रो भयो नाच्नलाई, कसरी नचाउनु भयो तपाईँलाई, अलिकति नाच्दाको अनुभव भनिदिनु।
नाच्दा त गाह्रै हुन्छ नि होइन, भोकभोकै नाच्नुपर्छ 4-5 बजीसम्म, बल्ल खाना पाइन्छ। पानीमै नाच्छ।
बिहान चाहिँ खाजा खान पाइन्न, बेलुका मात्र खाना खान पाइन्छ।
पाइन्छ, तर एकचोटि बेलुका खाना चाहिँ बेलुका हुन्छ नि त, कतिखेर काम सिद्ध्याउँ भन्ने हुन्छ, फोकस सुटिङमै हुन्छ। अनि हामीले चाहिँ घाम पानी दुइटैमा नाचेका थियौँ होइन है एकदम।
अरू एउटा कुरा भन्नु चाहिँ उहाँले धेरै मिहिनेत गर्नुभएको छ। त्यो दिन व्रत बसी बसी होइन, एकदम व्रत हुनुहुन्थ्यो, त्यतिखेर पनि बिचरा धेरै मिहिनेत चाहिँ गर्नुभएको उहाँले।